Hello, good morning everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड आइसकेको छ, त्यो पनि एकदम ठुलो राइड है त, 80 रुपियाँको भनेपछि गर्नु त परेको। एट होइन, मिलाउनै सकेन त यार, वाइ। ल 80 रुपियाँको राइड लागेको छ अनि म चाहिँ प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु है। सो हेर्दै गर्नु होला है त। हजुरले गर्नुभएको बुक यहाँबाट बुक चाहिँ गर्नुभएको छ कसैले, तर हे तेरिका। हजुर हो, बेकरी होइन? ओ गड, ओ my God. ल हामी लागौँ। रातभरि पानी परेछ कि क्या हो? यतै हो, युनिक बेकरी हुन्छ। 80 रुपियाँको राइड चाहिँ कम्प्लिट गरियो है त। फर्स्ट राइड हो यो मेरो। यहाँ 20 रुपियाँ मैले एक्स्ट्रा हालेको छु, एक्स्ट्रा यो भरे निकाल्छु, भरे निकाल्छु। त्यसका बाद ल फेरि सेकेन्ड राइड चाहिँ लागिसक्यो मेरो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। भ्याली पब्लिक जानुपर्ने हुन्छ प्यासेन्जर लिन। हेलो हजुर, ठ्याक्कै लोकेसनमा हुनुहुन्छ? भ्याली पब्लिक हो। ल म आइहालेँ है त। ल सेकेन्ड राइड उठाउन जाउँ है त। तर बिहान बिहानै एयरपोर्ट पुगेपछि टिप चाहिँ फेरि त्यहाँ जिरो नै हो सायद होइन, त्यहाँ गएपछि रुनै पर्छ जस्तो लाग्छ। सो केही छैन, हेरौँ अब। रेडी हुनु भएको छैन? अर्को राइड पनि कम्प्लिट भयो। यसमा 45 रुपियाँ चाहिँ मेरो पर्सनल पैसा छिराउनु पर्नेछ, मसँग अहिले छैन, भरे मिलाउँछु है त। कहाँ छ त्यो मान्छे? अर्को राइड लागिहाल्यो।
यहाँ
75 छ है।
हजुर हुन्छ, हाई रेट गरौँ।
Thank you.
ऊ गएन, 5 रुपियाँ निकाल्ने अनि 50 रुपियाँ हाल्ने। यो चाहिँ बराबर भयो त। अब चाहिँ अब यो मैले 45 रुपियाँ मैले निकालेको छ नि त। पुतली सडक पनि म जान्न अहिले, बन्द जानु हुँदैन। तपाईँले गर्नुभएको हो?
बानेश्वर चोक होइन?
बानेश्वर चोक?
कहाँनिर यहाँनिर? दाइ
बानेश्वर चोक पर्छ? ए ल चढ्नु त,
पहिला पेमेन्ट गरिदिउँ है।
पेमेन्ट पहिला गर्नुहुने। ओके हस्,
यहीँनिर।
यतै हो।
यहीँनिर।
हुन्छ हस्, ल त ल। लोकेसनमा चाहिँ आइयो, तर यहीँ हो कि कहाँ? सल्लाह गरेँ है,
हजुर हजुर
यतैबाट जाने होइन र?
हजुर। कस्तो सरेको सरेको गरेको होला।
ठिकै, अनि त्यही त अलिकति त्यो भइदियो होला। चेन्ज छैन तपाईँसँग?
चेन्ज छैन, ऊ त्यहाँ दोकानमा छ होला।
चेन्ज गर्नु न ल।
दिदीहरू पैसा नक्कली हो कि असली हो भनेर यस्तो हेर्दै
कति भएको त हाम्रो?
190
10 रुपियाँ पनि छ कि छैन है मसँग? 10 पनि छैन मसँग।
पुरा हेर्दै रहेछ नि दिदी।
तपाईँसँग छैन 90? हेर्नु त, मसँग छैन। आज कहिले कसैले खुद्रा दिएन यार।
भ्लगिङ पनि गर्नुहुन्छ है क्या, पुरा गोप्रो राख्नु भएको छ।
गर्छु।
ल दाइ।
हुन्छ। आज जति पनि राइड गरेँ मैले, 1 रुपियाँ कहीँबाट टिप्स आएको छैन है, आएको छैन है साथीहरू।
रुको जरा, सबर करो।
आज चाहिँ म भातै नखाइकन काम गर्छु, टिप्स आए पो भात खानु, बरु भोक भोकै काम गर्ने हो। भयो यो भित्र डिस्काउन्ट 160 है, डिस्काउन्ट आउनुभएको रहेछ।
1 2 3 लिन्छु। हुन्छ। कति धेरै डिस्काउन्टमा यार, बल्ल बल्ल पठाउ फर्स्ट राइड लागेको यस्तो धेरै डिस्काउन्ट हो। गड, कत्रो डिस्काउन्ट दिएको यार। आमामामामा, 235को राइड 160। ओ गड, यो पनि डिस्काउन्टमै जाँदैछ सायद। 300 कतिको राइड छ अहिले हेरौँ न, 10 किलोमिटरको लगभग यो पनि 50% डिस्काउन्टमा जाँदै होला, 150मा जाँदैछ होला यो पनि। कस्तो धेरै डिस्काउन्ट दिएको माटोक्ने यार यो। छ्या, वाक्क बनाइसक्यो है यो पठाउले त, मैले त वाक्क बनाइसक्यो वाक्क। बल्ल बल्ल 8वटा राइड पछि एउटा पठाउ गरेको लम्बै डिस्काउन्टमा यार। अब यो पनि सायद डिस्काउन्टै हुनसक्छ है मेरो आफ्नो बुझाइअनुसार। हजुरले गर्नुभएको न्यु रोड के है? यताबाट निस्किन्छ, यता यतै यतै निस्किने। हस्, कता हो?
300 रुपियाँ लिनु म लुगाहरू।
हुन्छ। सामानसँग लान जानुपर्ने र?
दुईटा दुईटा बोला।
सामान चाहिँ कसरी बोक्ने त? सम्भव छ र? म त देखिनँ त सम्भव त। निकै रहेछ।
बिचमा राख्ने अनि एउटा राख्ने, एउटा अर्कोमा आउँछ, दुईटा हो। सकिन्छ।
यो त स्कुटीमा बोलाउनु पर्थ्यो नि, स्कुटी भारी रहेछ यार, कसरी जाने यार? दुईजना हुनुहुँदो रहेछ, ट्याक्सी बोलाएको भए सजिलो हुन्थ्यो नि तपाईँहरूलाई। ट्याक्सीमा सस्तो पर्छ अझै बाइकमा भन्दा त। कसरी बोक्ने? जाउँ न जाने भए। ल अँ रहेछ,
दुईटामा हो।
जाउँ न अब, आइहाल्यो। यस्तो भारी रहेछ, माथि नै कल गरेर नभएको भए चाहिँ म आउँदैन थिएँ यार, कसम। छ्या, गाह्रो हुन्छ क्या भारीसँग हिँड्न।
म बस्दैछु हल्का। को राखिदिनु?
भारी छ भनेर मात्रै भन्नुभएको भए म आउँदैन थिएँ यार हजुरहरू। भारी भएपछि ट्याक्सी रिजर्भ, ट्याक्सी स्कुटी बोलाउने हो क्या। यहीँ हो त, दिनु न ल, मिल्दैन 100 ल
100 चाहिँ नराख्नु, अनि 70 80 जति राख्नु न, 20।
10 20 ल 80 रुपियाँ राखेको थिएँ, के छ 15 रुपियाँ गरिदिनु भयो।
धन्यवाद हजुरलाई।
हुन्छ।
धेरै डिस्काउन्ट दिन्छ यार पठाउले। ओ गड, तपाईँले गर्नुभएको माछा पोखरी यतै हो? सब डिस्काउन्टले गर्दा मार्ने भयो मा।
कति 75 उठ्यो भने।
हो तिरपुरेश्वर होइन त? यहाँ टेक्नु होइन, म समात्छु। ओहो
पासपोर्ट लिन आउनु भयो?
हजुर।
मेसेज आयो?
हजुर।
मेसेज आयो?
मान्छे
मेसेज आयो मोबाइलमा?
मेसेज त आएको छैन। अब 3 दिनमा आउनु भन्नुभयो, मेसेज आएन होला, आइसक्यो होला।
कहिले बुझाउनु भयो? ए आइसक्यो हुन्छ, आइसक्यो। किनभने कसैको आउँछ कसैको आउँदैन क्या।
त्यहाँ गएर बुझ्नु पऱ्यो नि।
18 नम्बरमा गएर सिधै 18 नम्बरमा जानु।
सिधै 18मा लाउनु भएछ।
मेसेज नआएको चाहिँ सिधै 18 नम्बरमा जाने।
यो बाटो जानु है तपाईँलाई, जेब्रा क्रसबाट।
तपाईँको नम्बर दिनुभयो म
यस्तो भिजेसी चल्छ
भिजेर त बर्बाद भयो त, के गरौँ भन्दैछु म।
अनि त्यो खोल हाल्नुपर्छ नि त।
अब खोलो हाल्नुपर्छ अहिले होइन, ठ्याक्कै पानी पर्न थालेको क्या, अब प्यासेन्जर झार्नु पनि अप्ठ्यारो ठाउँमा। 98 कस्तो गाह्रो भयो यार।
2 नम्बर गेटबाट छिरेर सिधै 18 नम्बर
डबल छ।
गइरहेछ।
ए यो होइन,
आइरहनु। 2 नम्बर गेटबाट छिरेर उसलाई सोधेर नसोधे नि हुन्छ, फुटुटु जानु। 18 नम्बर कहाँ हो भन्नु, त्यहाँ सेक्युरिटी गार्डहरू हुन्छ। अनि 18 नम्बरमा गएर हेरिदिन्छ नि, पासपोर्ट निस्किहाल्यो गरी दिन्छ। त्यस्तो कभर लिनुभयो कि भएन?
कभर त थिएन, अब किन्नु चाहियो कभर पस्नु न अब पासपोर्ट गरेर।
अहिले सबैले लाने हो नि त।
होइन अहिले
अहिलेको पासपोर्टमा चिप हुन्छ,
गिफ्ट आउँछ कति?
20 रुपियाँ आएको छ।
अहिलेको पासपोर्टमा चिप हुन्छ, चिप चाहिँ 6-6 हजार लाग्छ।
ए कता हो? हुन्छ। मेरी उनी कहाँ छिन्? प्यासेन्जरै फेरि प्यासेन्जर, नेगेटिभ नसोच्नु होला, नेगेटिभ नसोच्नु होला। मैले भन्दैछु प्यासेन्जर कहाँ छिन् त, होइन? यहाँबाट आउनु भनेको के जेब्रा क्रसमा?
भएको छ, जान्छ।
अँ
भयो।
ए होइन, जेब्रा क्रसिङ सजिलो हुन्छ नि त तपाईँहरूलाई पनि, अनि त्यही भएर यता माथि आएको। पानी आज दिनभरि पानी पर्ने रहेछ क्या। नभयो खोइ त उठाउँदैन त फोन यार। हेलो हजुर, खोइ त यो ठ्याक्कै छ नि, यो भाटभटेनीतिर छिर्ने बाटो छेउमा छु क्या म। तपाईँ जाने हो? खाल परेकै छ हौ मान्छेहरू पनि यार जिन्दगीमा, के भन्ने भन्ने।
क्युआर हो
तपाईँ नै हो राजु बाबु?
चुनेको होइन त, हाल्नुभयो? आइसक्यो। हजुर मै डाँडा आइयो, डाँडा। ल कस्तो अचम्मको छन् दुनियाँ। साथीहरू म रुम जाँदैछु है, एकदमसँगले रुम जानुपर्ने हुन्छ। 8:30 हुन लाग्यो है। बर्खा टाइम काम गर्न पनि मजाले पाइँदैन साथीहरू, गाह्रो छ। रेनकोटसँगै छु यार। अब चाहिँ रुम हिँडेकै हो होइन। 14 घन्टा समथिङ, 14 घन्टा जति होइन, 14 घन्टा बढी काम गरेँ, लगभग 14.5 घन्टा समथिङ काम गरेँ यार। यत्रो काम गरेँ यार, पानी परेर फेरि बर्बाद। अब चाहिँ म रुम जाँदैछु है, रुम जानुपर्ने हुन्छ। आज चाहिँ एकदमै चाँडो छुट्टी गरेको हो यो मेरो लागि होइन। 8:30 पनि भएको छैन नि त, अनि 9:30 10, 10:30सम्म त काम पेल्दै गरेकै हो। अनि आज चाहिँ अलिक जिउ दुखिरहेको छ कि यो टाढहरू होइन, एकदम धेरै दुखिरहेको छ कि, किन दुखेको छ त्यो मलाई थाहा भएन। त्यसकारण मैले छुट्टी चाँडै गरेँ।